साथीहरू हो, धेरै गर्मी बढिरहेको छ धरानमा, त्यही भएर चाहिँ म चाहिँ घरमै बसेर लाइभमा बसेर बोलिरहेको थिएँ। ठिक्क अनि बुढा आउनु भएछ, अनि जाउँ एकछिन मासतिर हावा खानु भन्नुभयो। बेलुकाको 4 बजिसकेको छ, म चाहिँ हावा खानुलाई निस्केँ। अब बुढाले चतरा जाने कि भेडेटार जाने अरे, बि चतरा जाने चाहिँ अहिले नाम नलिउँ होला, किनभने यहाँभन्दा पनि धेरै गर्मी छ। त्यही भएर एकछिनको लागि भेडेटार जाँदैछु हावा खानुलाई। यहाँ मैले प्रिया बहिनीलाई पनि बोलाएको छु। बुढा यहाँनिर रोक्नु त हौ, यहाँनिर म उसलाई म्यासेन्जरमा त अघि कुरा लाइभमै हामी बसेर बोल्दै थियौँ, अनि हामी बसेर त्यहीँ लाइभमा कुरा गर्दै थियौँ।
म यहाँ थिएँ।
ठिक्क बुढो आयो, अनि प्रिया बहिनीलाई पनि जाऊँ भनेको छु। बहिनी चाहिँ मेरो लाइभमा आउँदा आउँदै भेटेर बोलेको, हामी युट्युबको साथी हो। म प्रिया बहिनीलाई पर्खिँदैछु, अब आएन भने म कल गर्छु है त। यसलाई म एकछिन काटिवरी कल गर्छु प्रियालाई। हेलो प्रिया, प्रियालाई कभर गरेँ कि गरेन है?
हेलो हेलो, आज प्रतिमा दिदीसँग घुम्नु गएको है म चाहिँ।
ल कसरी प्लान भयो भन न फेरि प्लान।
4 बजिसक्यो। प्लान चाहिँ एकैछिनमा क्या हाम्रो भेनाले के भन्छ एकैछिनमा जाउँ भनेर दिदीसँग लाइभमा बोल्दा बोल्दै हामी चाहिँ उर्दी पनि हालेको के। आज फेरि म फ्री थिएँ अनि दिदीसँग हिँडेको आज चाहिँ।
त्यही त ठक्क लाइभमा बसेर बोलिरहेको थिएँ, भेना आउनु भएछ। अनि म त मासतिर जाने, तिमी जाने अरे, जाने भने यसो हेरेँ प्रिया पनि घरमै छ, आज त खाली, प्रियाको पनि छुट्टी। अनि लु जाउँ प्रिया भनेर त हामी त लाइभमा बोल्दा बोल्दै रेडी भएर हिँडेको साथीहरू हो। प्रिया चाहिँ अब युट्युबमै भेटेको बहिनी हो होइन, युट्युब लाइभमै बोल्दा बोल्दै भेटेको बहिनी हो। अहिले चाहिँ हामी दुईजना एकदम क्लोज, एकदम बेस्ट भएको छौँ, युट्युबको साथी भएको छौँ, एकअर्कालाई सपोर्ट गर्ने।
बेसी भन्नु न,
युट्युब लाइभमा अब प्रिया पनि आउँछ मेरो लाइभमा, सपोर्ट गर्छ, अनि म पनि उसको लाइभमा जान्छु। तर हिजो त मैले पनि लाइभ खोलिनँ, प्रियाले पनि खोलेन। म चाहिँ मेरै आफ्नै त्यो टेन्सनले लाइभ नखोलेको। प्रियालाई खोल न बेलुका म सपोर्ट दिन्छु भनेको, उसले नि खोल्दिनँ, ए दिदी मोबाइल खै ह्याङ भयो भन्नु थाल्यो। अनि त्यत्तिकै दुईजना त हिजो त भेना त यस्तै गर्छ, अकमक्क पर्छ बुढो।
भेनालाई बोलाउनु न, बोल्नै हुँदैन,
अनि आज त नयाँ सालीलाई गाडीमा राखेर कस्तो अनुभव हुँदैछ त। मैले त एकदम नयाँ साथी नयाँ साली भेटाइदिएको आज भेनालाई, भेना त गमक्क परेर यस्तै भयो।
लजाउनु भयो।
प्रिया भेना कहिले पनि लाइभमा बोल्नु पनि हो, मेरो लाइभमा पनि आएर बोलिदिनु हुन्न होइन।
कहिले आउनुहुन्न?
अनि भिडियो बनाउँदा पनि के छ बुढा कसो छ भनेर भन्यो भने अँ यस्तो उस्तो क्या, बाहिरबाट मान्छेले हेर्दा के भन्छ थाहा छ, एकदम बुढो सोझो रहेछ, एकदम भद्रो भलात्ने।
अनि सोध्नु परेन त।
आया, तर त्यति साह्रो सोझो पनि छैन हौ मेरो बुढो, त्यति साह्रो सोझो पनि छैन क्या, बड भलात्ने बनिदिन्छ यार मेरो बुढामा, चक्कै पर्छ क्या।
बाङ्गोको देखेँ क्या हो मलाई,
के भन्नुभयो?
बाङ्गो देखेँ क्या हो।
बाङ्गो होइन, बाङ्गो होइन, तर सोझो भन्नाले त्यति साह्रो सिधा पनि होइन नि त। ल हामी चाहिँ बेलुकाको 4 बजिसक्यो नि प्रिया, कति बज्यो? 4:15 कि 20 भयो।
4 बजे नि।
ओ बड गर्मी छ होइन, भेडामा चाहिँ अलिक शीतल हुन्छ, चिसो हुन्छ, त्यही भएर चाहिँ ल आज चाहिँ मेरो सानो छोटो भिडियो हुन्छ, सबैले अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् है।
आज त गर्मीमा बाँदर खेदाउनु परेन दिनु पर्यो होला।
हामी भेडेटारको चिसो चिसो हावा खाएको पनि भिडियो बनाउँछौँ नि। आज त प्रियासँगको नयाँ नयाँ भिडियोहरू आउँदैछ, सबैजनाले हेरेर साथ र सपोर्ट दिनु होला। प्रिया पनि खिच है भिडियो, थोरै दिने भए पनि।
म त के अघि वार्निङ दियो फोनले, अघि बाँदरको भिडियो बनाएको वार्निङ आइरहेछ, स्टोरेज फुल अरे।
ए ला हो र, ए मेरो अस्ति त्यस्तै भएको थियो।
त्यही भएर त म लङ भिडियो बनाउँदिनँ,
त्यो अब तिमीले नि त्यो कति कुन कुन एप्सहरू सब डिलिट गर्नुपर्छ।
लङ भिडियो बनाउँदिनँ। अन्त भेनाले भिडियो कति बनाऊ भन्छ सबै।
ए त्यो तिम्रो पनि अब जिबी कम भयो। हामी चाहिँ अब भ्यू पोइन्ट आइपुग्यौँ।
लास्टै गर्मी।
यता मासतिर आउँदै गर्दा चाहिँ अलिक शीतल शीतल हुँदै जान्छ। यो माथि पनि भ्यू पोइन्टमा आइरहेको थियौँ, अचेल त धेरै भयो यार नआएको पनि, आउनु पर्ने छ। अब मेरो एकदम मोनिटाइज भयो भने चाहिँ एकदम खुसीको खबर सुनेपछि आउनु पर्ने छ।
हिजो एक दिन झोक्रिनु भयो भन्नु न।
एक दिन त होइन, जस अब त्यसले हिजो ब्यान गरिदिएको एप्लाई जुन ब्यान गरिदिएको छ नि, त्यसले चाहिँ अहिले त्यो म्यासेज आएको छैन। जस अब त्यो 48 घन्टा लाग्छ अरे, हेरौँ भोलिसम्म के हुन्छ होइन।
हजुर,
भगवान
यत्रो मेहनत गरेको अनि
भरोसामा बसेको छु। अब चाहिँ मेरो एकदम राम्रो होस्, फुल एन्ड फाइनल अब चाहिँ पुरा होस् भन्ने लागिरहेको छ।
सबैजना गर्मी भएपछि बेलुका बेलुका भएपछि हावा खाने आउने ठाउँहरू हो।
कहाँ त
खै पनि कस्तो ओभरटेक गराएको गाडी आइरहेको छ, अनि त्यो गाडीलाई चाहिँ के साह्रो हौ हिँड्नुलाई हतार परेको हौ। यो माथि आएपछि अलिक हावा आउँछ।
टिभीएसले नम्बर छोडिरहेको थियो।
अस्ति चाहिँ पहिरोले यहाँ बाटो ब्लक भइरहेको थियो, अहिले चाहिँ हटाइएको छ। अनि अब मैले चाहिँ टिकटकमा देखेको है, अस्ति पानीले यहाँको बाटो चाहिँ पुरै यो बाटो चाहिँ बिगारिदिइराखेको थियो क्या, यहीँकै हो क्या।
त्यो अस्ति के भन्छ यहीँको हो र
पानीले सबै बाटो पहिरो आएको थियो अनि
बहिनी राई कि लिम्बू?
लिम्बू हो।
बिग्रियो।
लिम्बू के लिम्बू?
फेबे
पानी आउने हुँदैन, ठुलो पानी आउने बित्तिकै पहिरो जान्छ।
फेबे सुन्नु भएको छ? फेबे
थुप्रो साथीहरू छ लिम्बू।
थेबे लिम्बू चाहिँ सुनेको थियो कि थिएन अरे भेनाले?
सुनेको छु, थुप्रै लिम्बू सुनेको छु।
सुन्नुभयो, देख्नु पनि भयो।
साथीहरू पनि
लिम्बू भाषा पनि आउँछ मलाई,
लु बोली हेर्नु त एकचोटि।
लुलु साली र भेनाको लिम्बू भाषा जाओस् जाओस्, बिस्तारै बिस्तारै।
तर साथीहरूले राम्रो सिकायो कि नराम्रो
हो
लु बोल्नु न एकचोटि बोली हेर्नु त। मलाई त्यति आउँदैन कि अलिअलि मात्र आउँछ।
यो जब यो आँपगाछी आउँछ त्यसपछि चाहिँ अलिक शीतल हुन्छ है झन्।
शीतल चिसो चिसो हो
ल है साली र भेना, ल ल लिम्बू भाषा बोल त, म यसो क्याप्चर गर्नु पर्यो।
त। भिडियो सुट गर्नु तपाईँ
ऊ हेर न पर चेकिङ,
पर हो,
त्यो
सुरु गर्नु भएन, आएन रहेछ।
चेकिङ हुँदैछ।
थोरै थोरै सेवारोहरू मात्रै आउँछ मलाई,
आउँदैन नि भेनालाई, भेनाले पनि गफ दिएको नि तिमीलाई।
म सोचेँ नि त ल ल
चेकिङ हुँदैछ है, चेकिङ हुँदैछ आँपगाछीमा
झन् त्यस्तो आउँदैन मलाई त।
नसोच्नु
चेकिङ हुँदैछ। बिस्तारी बिस्तारी बुढा बिस्तारी, झन् चेकिङको बेलामा ट्राफिकको चाकमा हान्देला है बुढा गाडीले।
बाटोमा बसेको
फेरि लग्यो है।
आया बाटोमै बसेर चेक गर्छ त, अनि अब बाटोमा बसेरै गर्नु त पर्यो, फेरि मान्छे भाग्छ होला नि त, सुइँ आएर यता रोकेको हेर न।
त्यसले खाएर आयो
टेन्सन पो छ त अहिले त, खानु त मिल्दैन त अहिले त, ड्राइभरले त एकदम जोगेर हिँड्नुपर्छ होइन।
भेना त खानुहुन्न नि त।
भेना खाँदैन अब, त्यही भएर डरले नै खाँदैन क्या, अब लाइसेन्स लगिदिन्छ, दुलो पारिदिन्छ नि, टेन्सन हुन्छ नि। हामी बाइकमा आएको बेलामा चाहिँ अस्ति फस्यौँ नि प्रिया, भेनाले त्यतिखेर चाहिँ गाडी कुदाउनु भएको थिएन, हामी बाइकमा थियौँ कि तलबाट कहाँ पो गएको थियौँ भन त बुढा, तिमी म अनि दिदी र भेना थिएन। भेनाले पनि खानुभएको थियो तर दिदीले खानुभएको थिएन, स्कुटी कुदाउनु भएन। हामी त बुढाबुढीले नै खाइदिएको क्या, अनि भरे त तिन कुनेमा त समात्यो होइन, अनि फुक्नु लाग्यो, अनि बुढाको त लाइसेन्स लगिदियो नि। अनि भोलिपल्ट अनि त्यहाँ क्लास गएर अनि लिएर अनि आएको नि। हौ त्यस्तो हुन्छ नि, समस्या हुन्छ नि।
कहिलेकाहीँ त्यस्तो गर्छ क्या त्यो, कहिलेकाहीँ कहिले त चेक गर्दैन, कहिले चाहिँ गेटमा भइदिएर कहिले
होइन अहिले चाहिँ प्रायः यहाँ बस्नु थालेको छ प्रिया, प्रायः बस्नु थालेको छ। ल अलिक शीतल शीतल हुँदै जाँदैछ है, अलिक
बस्ने त उनीहरूको काम हो भने त। यहाँ त
बाँक्ने शीतल
शीतल लाग्छ त, बर्खाको बेलामा लाग्छ त।
लाग्छ होला हौ। अबै
के भयो फेरि?
के भयो यहाँ एक्सिडेन्ट भयो? ओ my God है, बोल्दै बोल्दै आइरहेको भएको छ नि।
त होइन होला।
लडे होला के हो त?
ए ला भोलि
एक्सिडेन्ट भएछ तर गाडी के भयो, तर त्यहीँ छ पुलिसहरू मान्छेहरू,
के हेर्ने क्या हो? पुलिस पनि छ र?
पुलिस छ त त्यहाँ देखेनौ?
म त आँखैले देख्नु थोरै छ यता।
तल त्यहीँ चेकिङ छ यहीँ, अन्त एक्सिडेन्ट भएछ। कहिलेकाहीँ त नि अब यस्तो हुन्छ, अब कसैले जानी जानी म लड्छु, म लडाउँछु, म एक्सिडेन्ट हुन्छु भनेर हिँडिँदैन होइन भन त, अपरझट हुने भनेको कुरा हो क्या।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
अब जस्तै म सधैँ सन्चो बस्छु, म स्वस्थै रहन्छु भनेर पनि हुँदैन भन त प्रिया। कहिले कहिले हामीलाई अचानक ज्वरो आउँछ, टाउको दुख्छ, त्यस्तै हो क्या। अब यो सवारी साधनमा हिँडेपछि हामी राम्रै ठाउँमा हिँडेछ भने पनि कहिले कहिले होइन अर्को साइडबाट आइदिन्छ नि, हुत्तिएर आत्तिएर आइदिएको हुन्छ क्या, अनि ठक्करहरू लाग्छ क्या।
गाह्रो छ कहिलेकाहीँ
फेरि जति हामीले ठुलो हेभी चिज चलाउँछौँ नि, गाडी चलाउँछौँ, बाइक र स्कुटी आफै ठोकिन आयो भने पनि फेरि गल्ती ठुलो चिजलाई देखाइदिन्छ क्या, ठुलो चिजलाई पैसा तिर्नु लाउँछ नि, त्यो पनि त समस्या हुन्छ।
त्यस्तो।
त्यही भएर चाहिँ जोगिएर हिँड्नुपर्छ।
एकचोटि हामी नि बजारबाट आउँदाखेरि कि ट्याक्सीमा थियौँ, अगाडि चाहिँ बाइकमा थियो, त्यसले कस्तो लडायो भने त्यसको हात झन्नै भाँच्यो। अनि फेरि हाम्रो गाउँमा त त्यस्तो हुँदैन नि त, चेक गर्दैन नि त। त्यसलाई उठाएर त्यसले खाएको रहेछ के, त्यसलाई उठाएर बल्ल लगे। अनि त्यो बाइक चाहिँ त्यहीँ छोडिराखेको थियो, कोही के गर्नु।
हो त्यस्तो हुन्छ कहिले कहिले। हामी अब म पनि अब कहिले कहिले स्कुटी कुदाउँछु, नानीहरू छोराछोरी होइन, तर अब के अरे म स्कुटी अब जस्तै गाडी कुदाउँदैछु भने म एक्सिडेन्ट बनाउँछु, म हानिदिन्छु, म लडाउँछु भनेर त गरेको हुँदैन, तर कहिलेकाहीँ अपरझट घटना हुनसक्छ होइन।
अहिले त बेलुकी भयो, त्यस्तै हुन्छ।
यस्तै हो, अब हामी बोल्दै बोल्दै भेडेटार आधा उधी आइपुग्न लागेको छौँ। ल है साथीहरू हो, हामी भेडेटार आइपुग्यौँ। अब यहाँ आएर चाहिँ अलिक शीतल भयो, अलिक चिसो भयो। अनि यहाँ टक्क लगाएर यहाँ अघि हाम्रो पसिना आएको थियो घरमा हुँदाखेरि, बाटोमा नि आधा बाटोसम्म नि खल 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 भइरहेको थियो। अब चाहिँ पसिना चाहिँ सुक्यो, अलिअलि चिसो चिसो भएछ गाला पनि। प्रिया कतिको शीतल भयो?
हेलो हेलो, एकदम शीतल, गर्मीमा मर्नु आँटेको थियो, आज त धर्मै भयो भनौँ।
यहाँ झरिरहेको थियो
ए हो, जोस् आज भेनाले ठुलो धर्म गर्नुभएछ नि हामीलाई।
साँच्चै गर्मी। भेनालाई एकदम धेरै धेरै धन्यवाद है भेना।
Thank you, thank you.
भेनालाई धेरै धेरै धन्यवाद। उडी उडी चुप्पा।
दिदीले मात्रै म त चुप्पा दिन्न।
साली पनि आधा घरवाली अरे नि त प्रिया।
होस् नगर।
मेरो बुढालाई उडी उडी चुप्पा, मलाई साथ सपोर्ट गरिदिएकोमा अनि यो गर्मीमा शीतल शीतल चिसो चिसो हावा खानु ल्याएकोमा। कहिलेकाहीँ गर्मी हुँदा यसरी नै आइराख्नुपर्छ। ल यो चाहिँ हो भेडेटार। अनि जानु चाहिँ कता जाने हो अब हामी चाहिँ भन्नु त? मलाई त तल कार्की छापतिर जानु पनि चिसो रमाइलो लाग्छ, त्यो डाँडामा फोटो भिडियो।
त्यही त, त्यहाँ त चिसो हुँदैन, कार्की छापमा जाँदा चिसो हुँदैन नि।
त्यसो भए त्यो डाँडामा फोटो भिडियो, तर कस्तो भोक लागिरहेछ हौ, खाजा खाने ठाउँतिर पनि जाऊँ न हौ।
ए त्यो डाँडामा के गर्ने त पहिला, त्यहाँ जाने कि डाँडा जाने?
उता नत्र भए क्या त्यो आम्मामा माथि हेर न टावरमा जाऊँ न त नाम्चेतिरै, नाम्चे नै शीतल होला।
लु भन न पहिला कहाँ जाने? त्यो डाँडामा मात्रै होइन,
नाम्चे
नाम त होइन त, मैले त नाम चाहिँ भनेको होइन।
कहाँ भनेको त?
कता जाने भन न पहिला।
अनि भोक पनि लागिरहेछ, त्यो डाँडामा त भात खानु खाजा खानु केही पाइँदैन त। टावर स्काई वक भेडेटारको।
तल गएर फोटो खिचेर आउन कि
ल ल ल फोटो खिचेर जाऊँ। मलाई त्यहाँ फोटो खिच्नु मनपर्छ, राम्रो लाग्छ।
त्यो डाँडामा चिसो हुन्छ
हामीले यसो खाजा पानी केही बोकेनौँ क्या, तल चाहिँ खाजा नि हुँदैन क्या।
कि बोक्छौ त?
जुस लिएर आऊँ ल।
लिएर आउनु त।
अब यहाँ मार्टमा जुस किन्छु है म। ल म उत्रिन्छु है साथीहरू। ल हामी चाहिँ भेडेटार बजारबाट अलिक तलसम्म जाँदैछौँ। अलिक तलसम्म पुगेर एकछिन त्यहाँ बसेर हावा खाएर आउँछौँ। अनि मैले चाहिँ त्यहाँ माथि मार्टमा चिसो र कोक किनेको छु। चिसो भन्नाले कोक होइन, स्प्राइट जुस चिप्स किनेको छु। भोक त अब कस्तो लागेको छ होइन, खासमा चाहिँ यो भेडेटार आउने बित्तिकै पर नाम्चे गएर सेकुवा खाउँ खाउँ हुन्छ, तर हामी अलिक ढिलै आयौँ। अहिले फर्किने बेलामा फेरि यसो हेर्नुपर्छ नि खाजाहरू के हुन्छ, खाएर जानुपर्छ। यता आएपछि चाहिँ एकदम शीतल हुन्छ, आनन्द हुन्छ क्या।
मेरो मलाई म आएँ होला म आएँ होला
अनि यहाँ माथि बसिराख्ने मान्छेलाई चाहिँ यस्तो लाग्छ होला नि, तल त के अरे मतलब के गर्मी, अरू ठाउँ गर्मी छैन होला भने जस्तो पनि लाग्छ होला। तर यहाँ अलिक त्यही त हिमाल पहाड तराई छ क्या हाम्रो नेपालमा, हो क्या भन त। अब त्यहीँ तल धरान र यही भेडेटारमा कति फरक छ होइन, मौसमले हेर त कति कति फरक छ। अनि तल र यहीँमै। अनि यहाँको मान्छेलाई चाहिँ अब हामीलाई त स्वर्गैमा बसे जस्तो लाग्छ नि, शीतल छ नि त, अनि आनन्द लाग्छ नि त।
शीतल अनि जाडो छ नि यहाँ गरेर।
चिसो पनि छ नि। अब यहाँको मान्छेहरू त राति सुत्दा सिरक पनि ओढेर सुत्छ होला, हामीलाई चाहिँ चाहिएन बाबा, बाफेर केही नओढ्दा त पसिनै पसिना भएर भिजेर लथरक्कै हुन्छ। अब मैले मन परेको ठाउँ आउँदैछ।
अनि अब बनाउँछु कि
हामी चाहिँ त तल ढुङ्गा भएको डाँडासम्म जाने हो। रात पर्यो नि साथीहरू, कालो कालो बादल लाग्न थाल्यो, पानी पनि पर्छ कि क्या हो भन्ने लागिरहेको छ। हामी चाहिँ यो डाँडासम्म मात्रै आएको, गाडीलाई चाहिँ यहाँ पार्क गऱ्यौँ। बुढा त्यो चिप्स लिएर आउनु ल, उताबाट जानुपर्छ। पहिला नि उहाँ यहाँनिर नि क्याफे पनि खोलेको थियो पो त यहाँनिर।
अनि किन हटायो त?
अनि यस्तो भयो नि त, यहाँ टक्क क्याफे खोल्यो, गाडीहरू त अब ठुलो गाडी त पार्किङ गर्ने ठाउँ नै छैन, अनि बाइकहरू पनि यसरी बाटैभरि भयो कि एक्सिडेन्ट हुने डर भयो नि त।
ए त्यही भएर
अनि त्यही भएर चाहिँ हटाइदियो। यहाँ क्याफे राखेको छ नि, मड्का क्याफे राखेको थियो क्या। अब हामी यहाँ माथि चढ्छौँ।
चढ्नु पालो अरे क्या, अनि त्यो मात्रै
अब हाम्रो चढ्ने पालो है गाइड्सहरू, हावा खानु आएको। यति भए पनि अलिकति शीतल भएको छ, चिसो भएको छ।
झन्नै माथि माथि जस्तो भयो
म त यहाँ झोला पनि बोकिरहेको छु। यो झोलामा चाहिँ मेरो पावर ब्याङ्क। अघि लाइटमा बस्दा बस्दै ब्याट्री मेरो 50% गइसकेको थियो होइन, अनि पावर ब्याङ्क ठिक्क ल्याएर चार्ज गर्छु भनेको ठिक्क भेना आयो होइन।
मलाई चाहिँ सान्डुप आएको जस्तै लाग्यो क्या, सान्डुप खाना पुऱ्याउनु गएको थियो नि त सौगातलाई, अनि त्यो आएको होला भनेर सोचेँ। भेना भनेर त मैले सोचिनँ क्या। अनि भेनाले म त जाने माथि, तिमी जाने भन। अनि
लड्नुहुन्छ बाटो नि हेर्नु
बाटो लडिँदैन यो आइरहेको बाटो। एकछिन यसो गरेर हावा खाऊँ।
ल। अघिदेखि यता फर्काउनु भएको थियो, खत्तम भयो नि।
किन
म
अनि थुक्ले चाहिँ के भयो त?
केही छैन।
अचम्मको कुरा नगर न तिमी। अहिले यहाँ हामी पनि चढ्ने यो डाँडामा, अब यहाँ फोटो खिच्ने, कस्तो आनन्द भयो है।
कस्तो राम्रो डाँडा
ए यो माथि भेडेटार स्काई वक, यो जङ्गलहरू पनि सबै जम्मा रुखपातहरू भएर होला नि शीतल भएको।
यो जङ्गलमा त। यता हो
गले कहिले कहाँबाट आएको अब हामी भन त तिमी?
हामी सिधै यतैबाट आएको।
हामी यताबाट आएको।
ए यताबाट आएको थाहा छ कि मलाई थाहा त।
यताबाट आएको। यो पारीको नाम्चे डाँडा अनि यो तलको कार्की छाप।
त्यो यो तल गाउँ मकैहरू पनि भन्दो रहेछ।
तुवालो लागिरहेको छ नि दिन चाहिँ, तर अँध्यारो अँध्यारो छ। हामी चाहिँ डाँडा आयौँ, मेरो बुढा झोला बोकेर आउँथ्यो होला। अब बसेर हामी एक दुई दुई चारवटा टिकटक बनाउनु पर्छ है पहिला सुरुमा ल।
ल के भन्छ हाम्रो यो के अरे भिडियो हेर्नेले सबै हेर्नु पऱ्यो नि त्यहाँ।
अनि बसेर अनि चिप खानुपर्छ। फुल भिडियो हेर्नु पऱ्यो अनि साथ सपोर्ट दिनु पऱ्यो।
आयुषले जस्तो 5 मिनटको भिडियो बनाउनु पर्दैन आन्टी, त्यो 1 घन्टा 40 मिनटको कसले हेर्छ भन्दै बसिरहेको छ।
अनि हेर्नु त पर्छ त्यो लङ भिडियोले कति सपोर्ट गर्छ होइन। हौ आउनु न यहाँ माथि ल, यहाँ डाँडामा बसौँ एकछिन हावा खाऊँ।
के भन्छ के हुँदैन भनेको
छैन जुगा सुगा, जुगाको कुरा नगर न,
जुका हुन्छ क्या,
जुका हुन्छ लो
हुँदैन। छैन छैन, डर नदेखाउन, हामी पनि यहाँ ढुङ्गामा बस्ने लु। आउनु यहाँ चेस लु। यहाँ चाहिँ तिन खालको छ, यो स्प्राइट, यो के जुस पर्यो जुस, ऊ त्यो चाहिँ एप्पल जुस है।
यत्रो खाइसक्छिन हौ
चुप लागेर खाऊ न
तपाईँलाई हाल्नु।
चटी चटी खानुपर्छ।
टक्कसँगले डाँडामा बसेर। अझै हामी ढिलो आयौँ नि त, नत्र भए हामी होइन सेकुवाहरू लिएर आउँथ्यौँ यहाँ चट्ट पारेर होइन। चिप खाऊ न प्रिया, न चिप देखाइदेऊ। हाम्रो यहाँ चिप पनि छ, अनि अर्को के छ भने यो
यहाँ रक्सी खाएर लडेर मरिन्छ होला।
आलु चिप पनि छ, अनि के छ भने अर्को यहाँ केक पनि छ हामीसँग। लु अब एकछिन हामी यहाँ यो प्लास्टिकमा अहिले हामी फोहोर मैला हालेर लानुपर्छ नि।
त्यो प्लास्टिक उडाउनु, प्लास्टिक उडायो।
अब हामी यहाँ एकछिन बसेर चिपहरू खान्छौँ, हावा खान्छौँ। हामी हावा खानु आएको मान्छे हो, अनि बिस्तारै घर फर्किन्छौँ है।
चिसो हावा कस्तो मऱ्यो भरे अक्षिनमा जुगा अगाएर लडिरहेको हुन्छ,
खाऊ है चिप। आउँदैन हौ यो साली भएन के भएको, जुगा जुगा भन्छ छ्या।
जुका अगाएर लडिरहेको हुन्छ है। म त फेरि चिच्याएर
त्यस्तो जुगा त टिपेर फ्याँकिदिन्छु। कस्तो मिठो हावा आयो।
चर्को पो हुँदो रहेछ त। कहाँ खायो?
कुनै कुनामा खाऊ नि, यो चिप पनि मिठो छ। भोक लागिरहेछ क्या। 11, 11:30 बजी खाना खाएको होला हौ मैले त, बिहान त 1 बजी खाएको खाना। चरा चरुङ्गी कराउँदैछ होइन। यस्तो यो जङ्गलमा अनि यस्तो शान्त ठाउँमा शीतलमा आएर बस्नुको मजा बेग्लै। अनि फेरि यसरी यो चरा चरुङ्गीहरू कराउँछ नि, कस्तो आनन्द लाग्छ क्या मलाई नि, सन्तोक लाग्छ क्या।
मेरो हात कस्तो काम छ हेर्नु त, यस्तो हातै यस्तो हो क्या।
किन काम
है रक्सी खाएर कामेको।
त्यही त मलाई रक्सी खान्छौ तिमी भन्छ काम गर्ने ठाउँमा यस्तै हुन्छ। पहिला मलाई
केटाकेटी यहाँ बिरालोले माऱ्यो होला।
बिरालो कुट्यो भने त्यस्तो हुन्छ अरे हौ।
कुखुराको खुट्टा खुवाएर यस्तो भएको, कुखुराको खुट्टाले यस्तो हुन्छ अरे।
त्यही मात्रै
आज प्रियासँगको भिडियो छ, को कसले लाइफमा प्रियालाई पनि देख्नु भएको छ। प्रिया जस्तो प्रिया चाहिँ मेरो लाइफमा आइरहेको छ अस्तिदेखि होइन, हामी भेट भएदेखि म पनि प्रियाको भिडियोमा पनि गएँ, लाइफमा पनि गइरहेको छु।
खर चिन्नु हुन है, म हो है, म प्रिया हो, म
अनि मलाई जतिले पनि सपोर्ट गर्नु भइरहेको छ होइन, प्रतिमा भ्लग्सलाई, प्रिया थेबेलाई पनि सब्सक्राइब गरिदिनुहोस्,
मेरो पनि प्रिया थेबे छ।
साथ र सपोर्ट दिनुहोस्। मैले प्रिया थेबे त छ भन्दैछु त, प्रिया थेबे युट्युब च्यानल,
अन्तिममा अङ्क रहेछ क्या, मलाई नै थाहा छैन त्यो त।
प्रिया थेबेलाई पनि साथ र सपोर्ट दिनुहोस् है साथीहरू। फोकस यता गर्नुहोस् क्यामेराम्यान,
यता हामीलाई त्यहाँ उता होइन नि,
क्यामेराम्यान फोकस यता टक्क
फोकस यता हामी छौँ दुईजना रानीहरू भन्दै नि।
प्रतिमा र प्रियालाई,
अरे नाम मिल्दो रहेछ दिदी र मेरो होइन। अब
प्रतिमा र प्रियालाई फोकस गरेर क्यामेराम्यान।
क्यामेराम्यानको बिजोकै भयो तल र माथि गर्दा गर्दा।
यति त गर्नु परिहाल्यो नि, यति मेहनत त गरेन भने त काम छैन नि त। यो माथि चाहिँ भेडेटार, यो चाहिँ धरान धनकुटा जाने बाटो, अनि यताबाट हुँदै चाहिँ यो तल जाने चाहिँ धनकुटा जाने बाटो। प्रियाले फोटोको पोज दिँदैछ, फोटो चाहिँ भेनाले खिचिदिँदै हुनुहुन्छ। हामी चाहिँ अघि यहाँ आइपुगेर होइन, यहाँ आएर यहाँ बसेर अनि हामीले चिसोहरू चिप्सहरू ल्याएको थियौँ, बसेर खायौँ। अनि यहाँ बसेर हामीले फोटो खिच्यौँ, टिकटक बनायौँ। यस्तो मिठो भइरहेछ, यति आनन्द भइरहेको छ कि यो ठाउँलाई छोडेर जानु मनै लागेको छैन होइन। तर के गर्नु, जानु त पर्छ, अब रातभरि यहाँ बसेर त हुँदैन। जोस आनन्द भयो, शीतल भयो। घरमा बस्दा यति गर्मी भइरहेको थियो कि साँच्ची। आज चाहिँ मैले दुई चुल्ठी बाटेर हिँडेको छु, दुईपट्टि कपाल बाटेको छु। यो चाहिँ मैले बिहान मेरो कान्छी देउरानीलाई मुन्नालाई बाट्नु लगाएको कपाल होइन, जसुकै होस् सहोस् कि नहोस् यसो बुढेसकालमा अलिअलि नक्कल मारिदिएको नि त होइन। अनि फोटो खिचिसक्यौँ, भिडियो बनाइसक्यौँ। अब चाहिँ हामी यो ठाउँबाट जान्छौँ। अघि चाहिँ यहाँ थुप्रै भाइ बहिनीहरू पनि आउनुभएको थियो फोटो खिच्नुलाई, भिडियो बनाउनुलाई। अनि उहाँहरू त गइसकिसक्यो, हामी मात्रै यहाँ बसिरहेको छौँ। अघि त यो बाटोभरि होइन बाइक र गाडी थुप्रो थियो, फोटो र भिडियो बनाउनेको ताती थियो ताती। तिमी त्यहाँबाट झर्ने? पर पल्लो बाटोबाट झर्नुपर्छ।
आउनु न भेना, उब्रेको खानु परेन।
लु अब चाहिँ हामी यहाँबाट चाहिँ जाउँ है। ल मेरो ब्याट्री पनि सक्यो मोबाइलको, तर पावर ब्याङ्कलाई हो चार्ज गर्दै हिँड्दैछु।
ला कोखे छ नि दिदी, कोखे छ नि।
यो ठाउँ छोड्नु मनै लागेको छैन है, कस्तो आनन्द भइरहेछ, कस्तो मिठो हावा आइरहेको छ। यसो रमाइलो। ल साली र भेनाको लप पनि पर्यो अरे हौ, एकै तालमा के भन्छ यो कामले। तिमी त नि प्रियाको लाइफमा गयो भने त प्रियाले त मान्छेलाई कुटिदिन्छु मारिदिन्छु मात्रै भन्छ। रिस उठ्यो भने त कुटिदिन्छु मारिदिन्छु, लिम्बुनी पो हो त भनेर थरथरी पारिदिन्छ हौ। म त झक्कै पर्छु।
के भन्दै थियो अरे?
10 किलो रिसाइसक्यो आज भन्दै थियो, म त त्यो सुनेर थोरा हाँसिन। खोइ त कसले भनेको म त बिर्सेँ उहाँहरूको।
एमआरएक्सको मेरो प्रवीणले हो।
अनि कोही चाहिँ कसले भन्यो भने म त त्यो प्रियाको लाइफ हेऱ्यो भने चाहिँ हेरेर हाँस्दा हाँस्दा मुर्छा परेको छु अस्तिको राति चाहिँ। हिजो चाहिँ हामी दुईजनाले नै लाइभ खोलिनौँ, म आफै स्याड थिएँ, त्यही भएर मैले लाइभ पनि खोलिनँ, भिडियो बनाइनँ। प्रियाको आफ्नै तनाव थियो। आज चाहिँ हामी फ्रेस भएको छौँ। दुई दिनको जिन्दगी हो, हाँसेर बिताउनु पर्छ, मरेर लानु केही छैन भनेर चाहिँ अनि मैले आफ्नो चित्त आफै बुझाएको छु। त्यही भएर चाहिँ आज फ्रेस फ्रेस हावा खानुलाई हिँडेको छौँ हामी। लु अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल
कस्तो पाहाड
पहाडमा बस्ने मान्छेले पनि कत्रो कत्रो पहाड भन्नु लात लाग्दैन, छक्क पर्नु हो।
छैन हाम्रोमा त, एकैचोटि पारी छ।
ल अब यहाँदेखि जाउँ ल साली भेना।
मैले देखाउनु भएको छ।
अनि नदेखाउनु त तिमीलाई चाहिँ। खाजा खानु लागेको
थाहा
मलाई अझै यो च्याप्टो च्याप्टो होइन,
छौँ सिकुटी अनि यो पोक, यसलाई चाहिँ यो डामेको भन्दैन, यसलाई फ्राई भुटेको भन्छ।
फ्राई अनि मजाले चिउरासँग
अनि चिउरा।
अमन
अघि चाहिँ हामी यो तलको डाँडामा थियौँ होइन, त्यहाँ बसेर हावा खायौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ अहिले हामी आएर यहाँ बसेर खाजा खान लागेको छौँ होइन।
ए ऊ परको डाँडा होइन? ए कति टाढो पो गएको रहेछ।
प्रिया र मेरो चाउमिन पनि आउँदैछ। हामीले एक प्लेट चाउमिन मागेको छौँ, हाफ दिनुहुन्न अरे यहाँ बहिनीले। अनि एक प्लेट हामी दुईजना बाँडेर खाने।
प्रिया यहीँ छ।
अनि यो चाहिँ सिकुटी दामी लाग्छ। अहिले चाहिँ भेटाएर आउँदाखेरि प्रायः म चाहिँ यही ठाउँमा आइराखेको हुन्छु।
चिउरा पो खाएको मिठो भयो।
होटलको नाम पो बिर्स्यो हौ बुढो।
म पनि थाहा छैन।
जस अस्तिको 14 गते होइन, अस्ति जेठ 14 गते चाहिँ मेरो बर्थडे थियो होइन।
दामी छ
अनि आमा छोरीहरूसँग चाहिँ
मलाई वर्ष वर्ष मनपर्छ।
पर पाथी भएर माको दर्शन गरिवरी खाएको बेलामा भगवान्को नाम लिएँ, केही छैन सरी।
मलाई पनि मनपर्छ, तर उयो गर्नै खानै सक्दिनँ।
अनि यहाँ आएर खाजा खाएर युट्युब लाइभ खोलेर 2 घन्टा बसेर गएको थिएँ।
अनि मैले त्यस्तो लाग्छु।
अनि फेरि आज बुढोले हावा खानु जाऊँ भन्यो। अनि फेरि आज हामी यहाँ बसेर यो खाजा खाँदैछौँ। खाजा खाइसकेर अनि हामी घर जान्छौँ। आयो हाम्रो पोक चाउमिन अनि कोक। कोक चाहिँ पुरा आइसै भइरहेको रहेछ। अब के गर्नु अन्त खाँदैछौँ।
यस्तो आयुष भएको खानु साह्रो पर्छ।
अब यहाँको वेदर अनुसार त अलिक कम चिसो खानुपर्ने, तर धरानको चिसो त्यो गर्मी सम्झेर चाहिँ हामीले आइस भएको कोक नै खाइदिएको नि त। कस्तो दामी चिसो भइरहेको छ है। यहाँ हेर्नुहोस्, यो सब भेडेटारको एरिया कति मजाले अब बादल कुहिरो लागिरहेछ, अँध्यारो भइसकिसक्यो। अब हामी चाहिँ यो खाजा खाइवरी जान्छौँ। म एक चम्ची चाउमिन खाएर देखाइदिनु पर्यो। एक चम्ची चाउमिन त खानु पर्यो भाइ, त्यतिकै यो ज्यान त लागेको होइन नि त। त्यसै त
यो खान्छ नि तपाईँले।
मेरो छोरी भ्यात्ती भएको छ उहाँसँग
मार्छ हौ बुढा। लाइफमा के के भनिरहन्छ त युट्युबमा।
त मैले चाहिँ मनै पठाएको भए।
को हो?
एकदम दामी मिठो चाउमिन छ। यस्तो ठुलो थुक्पाकै मिठो लाग्छ हामीलाई चाहिँ, बुढाबुढीलाई नै। सानो सानो थुक्पाको चाहिँ मन पर्दैन, टेस्ट लाग्दैन। ला प्याज झरो प्रिया,
म खिच्दिउँ।
होइन पर्दैन। ल मैले चाहिँ खाएर डेमो देखाएको है। अब चाहिँ हामी मिलेर खानुपर्ने हो।
मिठो छ। मैले धेरै थोरै मात्र खान्छु।
अब हामीले थुक्पा खाजा खाइसक्छौँ अनि हामी घर झर्छौँ। खाऊ प्रियाको पालो।
अब मुखैमा अडिँदैन, के गर्नु अनि?
काँटा काँटा लगाउने यस्तै प्रिया खाने, अलिक मोटाउने, जिङरिङ्ग भइछौ।
फेरि यही झर्छ होला नि त अनि।
झरोस्, केही हुँदैन, खाऊ। प्रियाले आफ्नो फोटो खिच्दा चाहिँ झुम गरेर अनुहार ठुलो देखाउँदैछ क्या, मोटो मान्छे चाहिँ एक मुठीको छ नि त, एक मुठीको। ल ल ल काटिदिएँ। अन्त धरानबाट झर्ने बेलामा बाटै देखिएको छैन, एकदम बिस्तारै लैजाऊ है बुढा। सबै हुस्से लागेर नि यस्तो बाक्लो हुस्से लागेको छ, यो बाटै देखेको छैन। जाडो छ है भेडेटार त, चिसो पनि छ, अलिअलि पानी पनि परेको छ। अगाडि अगाडि चाहिँ हामी टेम्पू छ होइन। अन्त यो यस्तो बेलामा चाहिँ नि एक्सिडेन्ट हुने डर हुन्छ क्या फेरि। तल्लो बाटो घारी घुरी देखिँदैन, अन्धकार छ, अन्धकार छ। हामी चाहिँ यहाँ झर्दैछौँ, अब बिस्तारी गर्दै झर्नुपर्छ बत्ती बालेर। नजिकको बत्ती कि टाढोको बत्ती बाल्नु भन्छ नि, यस्तो
टाढोको मात्रै भन्नु नजिक टाढो
गर्दै अब बिस्तारी बिस्तारी झर्नु है।
टाढो।
हामी चाहिँ धरान झर्दैछौँ। हामी चाहिँ यहाँ माथि शिवधारा भन्छ है बुढा, यहाँ शिवधारा आइपुग्यौँ। पानी चाहिँ आइरहेको रहेछ। माथि चाहिँ त्यति पानी परेको थिएन, हुस्से चाहिँ लागेको थियो। यता चाहिँ पानी आइरहेको छ, झ्याल बन्द गरिराखेको छु, झड्के पानीले भिज्छ। हामी चाहिँ अहिले पेट्रोल पम्प आइपुग्यौँ शिवधाराको। घर आउँदैछौँ। निकै पानी ठुलै आइरहेको रहेछ। अब तलतिर चाहिँ के हुन्छ थाहा छैन है, कहिले कहिले त एक ठाउँ पानी पर्दा अर्को ठाउँ परेकै हुँदैन।
ध्यान लगायो साली, ध्यान लगायो।
यो चाहिँ पेट्रोल पम्प पानीले छिर्के मिर्के भएर यस्तो देखिरहेको।
पानी आएको छ भने नलाऊ, आएको छ भने लाऊ।
प्रिया कस्तो लाग्यो?
हजुर, आज त धेरै रमाइलो भयो क्या, खुसी लाग्यो। जे होस् दिदीहरूसँग घुम्न पायो होइन, रमाइलो भयो, भेनासँग भेट भयो। अब त्यस्तै हो नि त, पानी पऱ्यो, एकदम
त्यही त, आज चाहिँ हामी अचानक घुम्न निस्केको, प्लान थिएन हामीलाई, बाहिर निस्किन्छु घुम्छु भनेर सोचेको पनि थिइनँ होइन। अनि अब घरमा बसिरहेको थिएँ, गर्मी बेसरी भइरहेको थियो। अनि अचानक बुढो आउनुभयो अनि जाने हावा खानु लु जाउँ जाउँ भन्यो। अनि म त लाइटमा थिएँ, अनि प्रियालाई पनि जाउँ बहिनी होइन, के बसिरहन्छौ त भनेर अनि उसलाई पनि लियोरी आएँ। माथि भेडेटारमा मजाले चिसो हावा खायौँ, त्यहाँ चाहिँ हुस्से बादल लागिरहेको छ। जस धरान आउँदै गर्दा अहिले नि पानी परिरहेको छ। आजको दिन चाहिँ राम्रो भयो, अब जो शीतल भयो। 3-4 दिन बेसरी गर्मी भएको थियो, एकदम रमाइलो भयो हामीलाई, हाम्रो मुड फ्रेस भयो।
एकदम रमाइलो आज हावा।
अनि हामी घुमेर आयौँ। अब प्रियाको घर छोडिदिन्छौँ। यहाँ सियोन स्कुल अगाडि बस्छ प्रिया बहिनी चाहिँ। अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। आजलाई मेरो भिडियो अन्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्।
कमेन्ट सबै गरिदिनु है।
प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि चाहिँ सधैँ अघि बढ्ने हौसला मिल्छ। बाई बाई भनिदेऊ Priya.
Bye bye, thank you. Watch, just watch गरिदिनु भयो सबैले, thank you है, thank you,
by by सबैजनालाई। फेरि अर्को भिडियोमा भेटाउनु पर्छ हामी फेरि। प्रतिमा भ्लग्सलाई माया चाहिँ नमार्नुहोस् है तपाईँहरूले। बाई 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 भन्दै बुढा मुखले।
bye bye.
Bye bye.
अब धेरै डिस्टर्ब गर्नु हुँदैन नि त गुरुजीलाई। Bye bye.